हार्दिक धन्यवाद छ आदरणीय राष्ट्रिय सहकारी बैंकका कार्यकारी प्रमुख बद्री गुरागाईज्यू। आजको यो 17औं वार्षिक साधारण सभा समारोहको अन्तिममा कार्यक्रम, 7 प्रदेशपछिको अन्तिम कार्यक्रममा को अध्यक्षता गरिराख्नुभएका राष्ट्रिय सहकारी बैंकका अध्यक्ष एवं राष्ट्रिय सहकारी महासङ्घका कार्यकारी सञ्चालक आदरणीय केबी उप्रेतीज्यू, आजको यो कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय सहकारी महासङ्घका आदरणीय अध्यक्ष मेनराज कणेलज्यू, राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष एवं राष्ट्रिय सहकारी बैंकका सञ्चालक रमेश प्रसाद पोखरेलज्यू र चाहिँ राष्ट्रिय सहकारी महासङ्घका महिला उपसमितिका संयोजक आदरणीय अमृता सुब्बाज्यू सेवारो र सबै यो कार्यक्रममा सहभागी रहनुभएका देशभरिका सम्पूर्ण आदरणीय सञ्चालकज्यूहरू, विभिन्न पदाधिकारीहरू, प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका विशेष व्यक्तित्वहरू, पत्रकार महानुभावहरू, जो जति सामेल हुनुभएको छ उहाँहरू सबैलाई म हार्दिक अभिवादन र राष्ट्रिय सहकारी बैंकलाई सशक्त, प्रभावकारी, व्यवस्थित बनाउनुको निम्ति यहाँहरूको योगदानको आदर सम्मान र कदर गर्दै सबै सञ्चालकज्यूहरू र व्यवस्थापनका सिओ समेतले जुन मेहनत गर्नुभएको छ सबैप्रति, सरिताजी समेत सबैप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रामचरणजी हुनुहुन्छ, हजुर रामजी हुन्छ, सबैजनालाई अब हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो सातै प्रदेशको, म 2 नम्बर प्रदेशकोमा म पनि सहभागी भएको थिएँ। सातै प्रदेशको तर्फबाट जुन अत्यन्त लोकतान्त्रिक ढङ्गले हाम्रो विशेष परिस्थिति यो अहिले कोभिडको कारणले गर्दा भिन्नै परिस्थिति भयो, यसको निम्ति चाहिँ एक किसिमको चाहिँ विधिलाई पनि नयाँ ढङ्गले लैजानु पर्ने परिस्थिति आयो। यो परिस्थितिको बाध्यताको बिचमा पनि राष्ट्रिय सहकारी बैंकको साधारण सभा अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी ढङ्गले राष्ट्रव्यापी रूपमा सफल गराउन सफल हुनुभएकोमा आदरणीय अध्यक्ष समेत बैंकका सबै कार्यकारी प्रमुख र सम्पूर्ण सञ्चालकज्यूहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। राष्ट्र निर्माण भनेको प्रत्येकले प्रत्येक ठाउँमा जिम्मा बोकेका ठाउँमा प्रभावकारी ढङ्गले काम गर्यौँ भने सिँगै राष्ट्र झुर्को उठ्छ। राष्ट्र एक्लै कसैले एक्लै राज्यले गर्ने पनि होइन, एक्लै निजीले गर्ने पनि होइन, एक्लै सहकारीले पनि होइन। यी सबैले आफ्नो भूमिका छ र सहकारी क्षेत्रको चाहिँ राष्ट्र ब्याङ्क भन्ने गर्छु म राष्ट्रिय सहकारी ब्याङ्कलाई, र सिँगै सहकारी क्षेत्रको एउटा चाहिँ सेन्ट्रल ब्याङ्कको रूपमा रहेको यो राष्ट्रिय सहकारी ब्याङ्कको जुन 17औं वार्षिक साधारण सभामा प्रमुख अतिथिमा आमन्त्रण गर्नुभएकोमा म आभार पनि प्रकट गर्न चाहन्छु। मैले धेरै लामो कुरो भन्नु किन पर्दैन भने यसको चाहिँ अब सुरुवातमा बद्रीजीले केही बोल्नु भएको छ, स्वागत गर्ने क्रममा चाहिँ रमेश पोखरेलजीले धेरै कुराहरू भन्नुभएको छ र अध्यक्ष केबी उप्रेतीजीले त समग्र नै अब यसको चाहिँ साधारण सभाका यसका प्रगतिदेखि लिएर सबै साधारण सभाका स्थितिहरू मानिटरिङ समेत पनि व्यक्त गरिसक्नु भएको छ र विशिष्ट अतिथि मिनराज कणेलजीले पनि धेरै कुराहरू ब्याङ्कको सन्दर्भमा बोल्नु भएको छ। म भर्खर ती कुराहरू नदोहोऱ्याइकन, ती कुरा नदोहोरिने गरी, किनभने श्रोतालाई र पत्रकारलाई पनि दोहोरियो भनेदेखि त्यति राम्रो हुँदैन। म एउटा त के छ भने राष्ट्रिय सहकारी ब्याङ्कले जुन प्रगति गर्दै आएको छ, अब हामीले विगतमा 44वटा शाखा थियो, अहिले हामीले 24वटा शाखा स्वीकृति लिइसकेका छौँ। त्यसको चाहिँ प्रोसेसमा छ, कतिपय स्थापित भएका छन्, कतिपय स्थापित हुने क्रममा छ। यसको निम्ति विशेष बधाई दिन चाहन्छु र यसको निम्ति ताली बजाउन पनि म अनुरोध गर्न चाहन्छु, महत्त्वपूर्ण कुरा हो। त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्कको सेयर शक्ति कसरी बढाउने होला भन्ने कुरो कुन चिन्ता थियो, कति अप्ठ्यारो थियो, अप्ठ्यारा दिनहरूमा विभिन्न संस्थाहरूमा ल त बरु ब्याङ्कमा लगेर जम्मा गर्नुहोस् भनेर भन्नुपर्ने परिस्थिति थियो। अहिले सेयर पुँजी मात्रै 220 करोड भएको कुरामा चाहिँ त्यो अरू पुँजीभन्दा पनि सबैभन्दा धेरै महत्त्वपूर्ण ब्याङ्कको साँच्चैको स्ट्रेन्थ भनेको जसरी सालको खयरको चाहिँ भित्री अग्रास हुन्छ नि त, भित्री चुरो चाहिँ यो हो, चुरो चाहिँ 220 करोड अथवा 2 अर्ब 20 करोड पुगेको भर्खरै रिपोर्ट गर्नुभयो। यो साह्रै अब 220 करोड भएको कुरा जुन चाहिँ आएको छ, यो धेरै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण हो। यसको निम्ति चाहिँ सम्पूर्ण अध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू र सम्पूर्ण सञ्चालकज्यूहरू र ब्याङ्कका सबै कर्मचारीहरू र सबै शाखाका जिम्मेवार व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। र म अनुरोध के गर्न चाहन्छु भने कुनै पनि शाखा, हाम्रो शाखा त घाटामा छ भन्ने स्थिति चाहिँ नआओस्। मेरो सबै शाखामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यो ठाउँ भएका जिम्मेवारी बोक्नुभएका सञ्चालकज्यूहरूलाई विशेष ध्यान पुर्याउनुको निम्ति, किन यस्तो चिजहरू भनेको चाहिँ प्रत्येक बलियो हो भने यो सेन्ट्रल बलियो हुने हो, प्रत्येक शाखा बलियो भएन भने सेन्ट्रल बलियो हुँदैन। अहिले तपाईँहरूले अहिलेसम्म गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै कमी कमजोरी नहोस्। र अर्को कुराहरू भनेको खोट कहीँ कतै नहोस्। जुन विधि प्रक्रिया छ, जसरी यो साधारण सभामा अघि अध्यक्षले धेरै कुराहरू हामी यसरी यसरी गएका छौँ। जस्तो 12,000 चान्चुन मध्ये 8,000 सहभागी भएकोमा दुईजनाले आफ्ना विमति राख्नुभयो, बाँकी सबैले भनेपछि यो साह्रै ठुलो सर्वसम्मत आधार हो, यो विश्वास हो। र यो विश्वास सबै यसका सेयर सदस्यहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासमा कहीँ कतै टुट्ने कमजोरी हुने अवस्था आउन नदिनको निम्ति चाहिँ सम्पूर्ण शाखा, सम्पूर्ण सञ्चालकजीहरू र हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कका केन्द्रका सिइओ समेत सबैले चाहिँ बढी गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। भइ पनि राख्नु भएको छ, अझै गम्भीर हुन, अझै सतर्क हुन म अनुरोध पनि गर्न चाहन्छु। अर्को कुराहरू भनेको हाम्रो कारोबार अब बढ्दै गएको छ, 50-60 अर्बको हाराहारीमा चाहिँ हामी गएका छौँ। तर यसलाई एउटा कुरो चाहिँ मैले अलिकति जोड दिन चाहन्छु र यहाँहरू टिपिराख्नु भएको छ भने ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय सहकारी ब्याङ्क हो, यसको चाहिँ दर्ता प्रोसेसदेखि लिएर निरन्तर यो ब्याङ्कको परिवारकै रूपमा म रहेको छु र तपाईँहरूले त धेरै नै दुःख गर्नुभएको छ, बाहिरबाट गर्नुपर्ने यसलाई कमसेकम चाहिँ ओथारा दिने काम, ताप दिने काम, यसको प्रतिष्ठा उठाउने काममा चाहिँ अलिअलि इँटा थप्ने काम गरेको नाताले म के अनुरोध गर्न चाहन्छु भने कोअपरेटिभ भनेको यो सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली लैजाने बिजनेस हो। Cooperative is a social business. यो सामाजिक व्यवसाय भएको हुनाले सामाजिक न्याय र उत्पादकत्व वृद्धिलाई सँगै सँगै लैजाने गरी, प्यारलली लैजाने गरी चाहिँ हरदम, खास गरी म कार्यकारी प्रमुख बद्रीजीपट्टि फर्केर म भन्न चाहन्छु, किन त्यो डे टु डे गर्ने भनेको सिँगै ब्याङ्कको चाहिँ प्रशासनिक क्षेत्रदेखि लिएर अरू कुरामा जोड दिनुपर्ने हुनाले अध्यक्षज्यू त स्वाभाविक रूपमा चाहिँ जिम्मेवार भइहाल्नुहुन्छ। त के अनुरोध गर्न चाहन्छु भने सामाजिक न्याय र उत्पादन वृद्धिमा चाहिँ हामीले फोकस कता गएको छौँ। कतिपय चाहिँ अब वित्तीय संस्थाहरूमा के हुन्छ, राष्ट्रिय सहकारी ब्याङ्कको मैले त्यो भने होइन, कतिपय वित्तीय संस्थामा के देखियो भनेपछि चाहिँ मैले अब त्यो संस्थाहरूको म नाउँ लिन चाहन्न। अब सेयर सदस्यहरूको मुनाफा कति धेरै हुन्छ र डिभिडेन्ड चाहिँ तोकिएको भन्दा पनि बढी कसरी हुन्छ भन्ने कुरामा बढी केन्द्रित हुन्छ। त्यो कसले केन्द्रित गरेको हुन्छ भने जसको सेयर धेरै छ उहाँहरूको जोड त्यता हुन्छ। धेरै सेयर हुने भनेको धेरै हैसियत हुने पनि हो, होइन? तर त्यसले गर्दाखेरि चाहिँ अब सानो सानो दिँदाखेरि खर्च बढी हुन्छ, त्यसको लागत बढी हुन्छ, सानो सानोमा लगानी गर्दाखेरि लागत बढ्दै जान्छ। र अब 1 करोडको एकै ठाउँमा अङ्क लेख्न र 1 लाख लेख्नमा त धेरै ठाउँ, अब 100 ठाउँ बढी लेख्नु पर्यो भन्दाखेरि यस्तो स्थिति भएको हुनाले मेरो आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सञ्चालकज्यू र खास गरी कार्यकारी प्रमुखज्यूलाई जोड के छ भने हामीले भनेको हाम्रो यो जन्म नै के भएको भने सामाजिक न्यायलाई स्ट्रेन्थेन गर्ने र कमजोर क्षेत्रलाई बढी जोड दिने, कमजोर वर्गमा केन्द्रित हुने र त्यसो भनेर घाटामा जाने गरी गर्ने होइन। भन्दाखेरि मैले सुरुदेखि भने सामाजिक न्याय र उत्पादक वृद्धि, उत्पादक वृद्धि भन्नाले ब्याङ्कको भनेको चाहिँ यसको सरप्लस जुन आएको छ मुनाफा, सहकारीमा हामी सरप्लस भन्छौँ, त्यो बढाउने कुरामा पनि ध्यान दिनुपर्छ, त्यो दिनु पर्दैन होइन। तर त्यो कहिले त भन्दाखेरि चाहिँ सामाजिक न्यायलाई स्ट्रेन्थ गर्दै यसरी अगाडि बढाउनु पर्छ। यी कुराहरूमा बढी ध्यान जाओस्, किन हाम्रो अब प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि र नेपालको जिडिपीमा पनि अहिले पनि सबभन्दा माथिल्लो तह 27% चाहन्छन् कृषि क्षेत्र भएको हुनाले कृषि भन्ने बित्तिकै त्यो चाहिँ पशुपालन, मत्स्य पालनदेखि लिएर चाहिँ पशुपन्छी पालन, कुखुरा पालन सबै पर्छ र चाहिँ यी सबै क्षेत्र चिया कफी लगायतका यी सबै पर्छन्। यो क्षेत्रलाई अलिक बढी फोकस, अलिक बढी ध्यान मैले खास गरिकन बद्रीजीपट्टि फर्केर भने, किनभने डे टु डे सबै अब पूर्ण रूपले चाहिँ काम गर्नुपर्ने हुनाले यी चिजमा अलिक बढी तपाईँहरूको ध्यान जाओस्। एक अर्को कुरा अब यो हाम्रो जुन ब्याड लोन हुने हो कि भन्ने चिन्ता वित्तीय कारोबार गर्ने भने वित्तलाई तरल भन्छन्। तरल भने के छ भने साह्रै सानो छिद्रमा पनि तरल चिज चाहिँ चुइन्छ। पानी नचुइने भाँडामा मह चुइन्छ, तपाईँहरू मध्ये कतिलाई थाहा छ कि छैन, देशभरिबाट सहभागी भएका। पानी नचुइँदैन कुनै गाउरोमा, मह राख्यो भने चाहिँ चुइन्छ, किनभने मह गुलियो छ। गुलियो चिज भनेको चाहिँ हुन्छ। र मान्छेमा फेरि के हुन्छ भने आम मान्छेमा म चाहिँ यो ऊ त्यो भन्ने भन्दा पनि लोभ, मान्छेलाई बर्बाद गर्ने तिनवटा कुहरू हुन्छन्, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ। यो तिनवटा लोभले मान्छेलाई खसालिदिन्छ। कैयौँ मान्छेहरू आइजिपी भइसकेका मान्छे जेलमा छन्, मन्त्री भइसकेका मान्छे जेलमा छन्, धेरै ठुल्ठुलो अरू ब्युरोक्रेसीमा भएका अख्तियारका प्रमुखहरू जेलमा छन्, लाजमर्दो, जसले चाहिँ सारा उ गर्ने। त्यसले गर्दा यस्ता चिजमा भनेको चाहिँ हाम्रा शाखाहरू ठिकठाक ढङ्गले गएका छन् कि छैनन्, यो हेड अफिस ठिक ढङ्गले हामीले चलाउन सकेका छैनौँ। त्यो यहाँ चाहिँ अब हाम्रो कति सय कर्मचारी, 400 कर्मचारीमा एकजनाले गल्ती गर्यो भने राष्ट्रिय सहकारी ब्याङ्कले गल्ती गर्यो भन्छ। सारा इमान्दार छन्, कठोर मेहनत गरेका छन्, कसरी राम्रो बनाउने भन्ने चिन्ता लिएका छन्। 400 कर्मचारीमा एकजनाले गल्ती गर्यो भने सबैलाई दोष लाग्छ। अब यत्र हाम्रो सञ्चालकहरू र यसमा आबद्ध भएका मध्ये हामीमध्ये कसैले गऱ्यौँ भनेदेखि त्यो सिङ्गो सहकारी मुभमेन्टलाई जान्छ। त्यसले गर्दा असाध्यै सतर्कतापूर्वक यी चिजमा जानुपर्छ र यसमा चाहिँ ध्यान दिनुपर्छ। अब अरू धेरै कुराहरू मैले भन्नुपर्ने छैन। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले क्षमता विस्तार गरेको छ र चाहिँ गतिशीलतामा पनि अगाडि बढेको छ र त्यसको निम्ति म बधाई फेरि पनि दिन चाहन्छु। र अर्को मैले अलिक बढ्तै खुसी लागेको चाहिँ म के जोड दिन चाहन्छु भने यो संरक्षित पुँजी फिर्तामा चाहिँ 12 करोड 73 लाख फिर्ता गऱ्यौँ भनेर जुन भन्नुभयो, यो नेपालको कोअपरेटिभ मुभमेन्टको निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण बुँदाभित्र पर्छ। सबैले यसलाई गम्भीरता लिन म चाहिँ सबै यो राष्ट्रिय सहकारी ब्याङ्कसँग आबद्ध रहनुभएका प्राइमेरी कोअपरेटिभ, जिल्ला कोअपरेटिभ केन्द्र तमामले पनि यो संरक्षित पुँजी फिर्ता कोष निर्माण गर्ने र संरक्षित पुँजी फिर्ता गर्ने कुरा जुन हुन्छ त्यो चाहिँ सहकारीको एउटा असाध्यै महत्त्वपूर्ण मानिन्छ। त्यसमा फिर्ता गरेकै 12 करोड, अब 12 करोड 73 लाख एक वर्षमा फिर्ता गर्ने कुरो भनेको साँच्चैको सहकारीको फिलोसफीलाई ग्रहण गर्ने बुँदामध्ये अरू तमाम सबै हो, तर यो अलि धेरै महत्त्वपूर्ण, यो धेरै इम्पोर्टेन्ट, धेरै हिसाबले यो महत्त्वपूर्ण छ। यसको लागि म अध्यक्ष देवी प्रतिनिधि समेत सम्पूर्ण अब चाहिँ बद्री गुरागाईजी समेत सबै सञ्चालकज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु सहकारी क्षेत्रमा। अर्को कुरा 24वटा शाखा जुन नयाँ खोल्ने क्रम छन् त्यसमा अलिकति चाहिँ कहाँ खोल्ने यतिवटा स्वीकृत भएको ती ठाउँमा अब मैले अहिले पनि भने, म त्यसलाई अलिक स्ट्रेस मात्रै दिन चाहन्छु कि कुनै पनि शाखा घाटामा नजाओस् भन्ने कुरामा चाहिँ सतर्क पनि हुनुपर्छ। र घाटामा जान्छ कि सुरु सुरुको बेलामा जान सक्छ, 2-3 वर्ष जान पनि सक्छ, नाफा नहुन सक्छ 2 वर्ष 3 सुरुमै, किन त्यसमा त सुरुमा त व्यवस्थापनमा धेरै खर्च भएको हुन्छ। त्यसले गर्दा अब यति समयमा चाहिँ हामी घाटाबाट चाहिँ ब्रेक इभनमा ल्याउँछौँ, यति समयमा हामी चाहिँ सरप्लसमा जान्छौँ भन्ने चाहिँ स्ट्राटेजी सबै शाखाका जिम्मेवार व्यक्तित्वहरू, कमान्डिङ गर्नुभएका शाखा प्रमुखज्यूहरूले र त्यो क्षेत्र हेर्नुहुने सञ्चालकज्यूहरूले चाहिँ बढी चिन्तन मनन गर्नको निम्ति विशेष निवेदन गर्न चाहन्छु। र मुख्यतया आधारभूत तहमा हाम्रो देशमा अब यो चाहिँ राउटे, कुसुन्डा, दरे, जिरेल, सोरेल, बनकरिया, मुसहर, चमार, डोम, खत्बे, हलखोर, चेपाङ, थामी लगायतका असाध्यै पछाडि परेका समुदायहरू हुनुहुन्छ। उहाँहरू आर्थिक गरिबी मात्र होइन कि सामाजिक गरिबीले पनि पीडित हुनुहुन्छ। किन आर्थिक गरिबी भनेको धन नभएको कुरो मात्रै हो, जग्गा जमिन धन छैन भनेर। सामाजिक गरिबी भनेको चाहिँ अपमानित, अपहेलित होइन। शिल्पी समुदायलाई दलित भन्ने गरेको छ, मलाई दलित भनेको शब्द त्यति राम्रो लाग्दैन, तर शिल्पी समुदाय जो प्राविधिक रूपले उनीहरू सक्षम छन्, उहाँहरूले काम नगरिकन कैयौँ काम रोकिन्छ, तर उहाँहरूलाई अपलिफ्ट गर्ने कुरामा चाहिँ प्रायोरिटीमा जानुभएको छ, जानुभएको छैन भन्ने मेरो भनाइ होइन। अझै बढी जानको निम्ति यो कार्यक्रममा, यो साधारण सभामा सामेल हुनुभएका मेची, महाकाली, तराई, हिमालका सबै सातै प्रदेशका 77 जिल्लाका र 753वटै पालिकाका जो सामेल हुनुभएको छ, तपाईँहरूको ठाउँमा यो समस्या खोजी गर्ने र हल गर्नको निम्ति हामी के गर्न सक्छौँ र राष्ट्रिय सहकारी ब्याङ्क वा सहकारी क्षेत्रले, राष्ट्रिय सहकारी महासङ्घले चाहिँ के कुरामा जोड दिएर चाहिँ उहाँहरूलाई चाहिँ स्थानीय सरकारलाई परिचालन गरेर, प्रदेश सरकारलाई परिचालन गरेर, सङ्घीय सरकारलाई घचघच्याएर के गर्न सकिन्छ भन्ने कुरोको गार्जेनसिप पनि हामी सहकारी कर्मीको हो। यी कुरामा ध्यान जाओस् भनेर अनुरोध गर्दै अब यहाँहरूले मलाई डाक्नुभयो, र चाहिँ विचार व्यक्त गर्ने मौका पनि दिनुभयो। धेरै मूल्यवान विचार सुन्ने र ब्याङ्क कता गइरहेको छ, कहाँ पुगेको छ भन्ने कुरो चाहिँ ज्ञान आर्जन गर्ने मौका दिनुभएकोमा आदरणीय अध्यक्ष समेत सबै राष्ट्रिय सहकारी बैंक परिवारलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै
यो 17औं वार्षिक साधारण सभा हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी र एकदम गतिमान ढङ्गले, इनोभेटिभ ढङ्गले अगाडि बढ्ने कुरामा
अत्यन्त विनम्र, व्यवस्थित, प्रभावकारी र एकदम लिँदै र यहाँहरूको सबै सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण 12,000 यसका यो राष्ट्रिय सहकारी ब्याङ्कका सदस्य सङ्घ संस्थाहरूलाई पनि बधाई दिन चाहन्छु। त्यहाँबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरूमा निरन्तरता, धैर्यता तपाईँहरूले लिइदिनुहोस्। निरन्तर लागेपछि हुँदो रहेछ। यही ब्याङ्कलाई पनि, राष्ट्रिय सहकारी ब्याङ्कलाई बिचमै धाराशाही बनाउनुको निम्ति एक थरी मान्छे ज्यान फालेर लागेका थिए। त्यस्तो अवस्थामा पनि निराश नभइकन, हताश नभइकन यो ब्याङ्कलाई जोगाउँदै जोगाउँदै यहाँ ल्याएको छ। यत्तिकै सहज ढङ्गले यहाँ आइपुगेको होइन। यसरी मेहनत गर्नुहुने सबैप्रति राष्ट्रिय सहकारी ब्याङ्कका सम्पूर्ण कर्मचारी, सुरुदेखि काम गरेको कर्मचारीदेखि लिएर सञ्चालकदेखि लिएर अब विगतका अध्यक्षज्यूहरू र वर्तमान अध्यक्ष समेत कार्यकारी प्रमुखजी समेत सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यति सफलता साथ ल्याउनु सफल हुनुभएकोमा यिनै कुराहरू भन्दै
म यो साधारण सभा अत्यन्त हार्दिक रूपमा सम्पन्न होस् भन्ने शुभकामना गर्दै चाहन्छु।
गर्दै बिदा हुन धन्यवाद।
धन्यवाद।
सबैलाई
सबैलाई नमस्कार। जय सहकार।